है रोगो रोगो ताइ ताइ के हो सामेत पनि थाहा छैन नातिमा ओ लै दाजु आइडङ्का ल है ल है ल। ल दाजुभाइ यहाँ नातिनीको कोक्रो।
आज चाहिँ म चाहिँ सानो नातिनीको साथमा भिडियो स्टार्ट गर्दैछु। गुड मर्निङ सबैजनालाई, नमस्ते सेवान्ने। अनि आज चाहिँ हाम्रो बेबीको कोक्रो बुनिदिनुको लागि वेस्ट गेलिङ सामसिङबाट कोपा आउनु हुँदैछ दिवा हो। अनि आज चोया काटेर चाहिँ काटिराखेर चाहिँ भोलि चाहिँ बिहानैदेखि एकै दिनमा बुन्नु सक्नुपर्छ अरे कोक्रो चाहिँ हो। 2-3 दिनमा हुँदैन अरे, एकै दिनमा सक्नुपर्छ अरे। त्यही भएर चाहिँ आउनु हुँदैछ। हामी चाहिँ यहाँ खाना बनाउँदैछौँ। यहाँ यी बदमास गर्दैछ, सानो बेबी बदमास गर्दैछ। आज चाहिँ हाम्रो वेस्टबाट एमके बुबु आउनु भएको छ र उहाँले चाहिँ यो कोदोको है भात अझै ढेँडो भन्नुहुन्छ, यो माले भात पकाएको छौँ आज पिठो लाएर चामलमा यो। अनि सिस्नु साह्रै मन पराउनुहुन्छ, टाउकोमा लाग्छ है त्यो पुनिङले लाग्यो भने त। पातले सिस्नु चाहिँ पाएन, घरिया सिस्नु हतार हतार टिपेको पकाइदिएको है। बुबु साह्रै मन पराउनुहुन्छ कि सिस्नु मात्रै भन्नुहुन्छ। अन्त कोदोको पिठो पनि रहेछ अलिकति, सिस्नो र माले भात, अनि यहाँ केराको बुङ्गा हो, अनि यहाँ घिउ सिबी। अब खाना दिनुपर्ने बुबुलाई। यहाँ हाम्रो बुबु खाना खानुहुँदैछ बिचरा। वेस्टबाट नातिनीको लागि कोक्रो बुनिदिनु बोलाउँदाखेरि आइदिनु भएको काम छोडेर। यहाँ चाहिँ चोया काट्नुहुँदैछ बुबुले कोक्रोको लागि। कोक्रो चाहिँ जोसुकैले बुन्दैन रहेछ हो।
ल दाजुभाइ यहाँ नातिनीको कोक्रो।
हजुर, त्यत्रो टाढाबाट आएर वेस्ट सिक्किमबाट आएर बुनिदिनु हुँदैछ बुबुले।
बाजे बोजूको अब मन नाता नातिना अलिअलि हुन्छ।
अन्त अब छोराछोरी भन्दा न
अब यो कोक्रो चाहिँ फेरि जोसुकैले बुन्दैन नि बुबु है?
हजुर अहिले छैन छोरी त।
हजुर हजुर,
कोक्रो चाहिन्छ नि। ओ नातिनीको नाति रहेछ।
त्यो बजारमा पाउने त्यो ठुलो त्यो कोक्रो त अह हुँदैन रहेछ, चिसो हुँदछ नि त्यो त।
यो भने जैविक कोक्रो, त्यो भनेको केमिकल।
उहिले हामी यस्तै बाँसको कोक्रोमा हुर्केको, हामीले पनि सुभाष सुस्निमलाई यस्तोमा सुतायो त है। कसले बुनिदिएको थियो कोनि त्यति बेला चाहिँ यादै भएन, बिर्सेँ मैले त।
कोपाले
कोपाले
कोपा थियो त्यसो
कसले बुनेको हो हुनु चाहिँ यादै भएन।
कोपा खसेको 2009मा कि
बिर्स्यो कति
यो त म बिर्सेँ।
आफ्नो बच्चादेखि त बिर्सेको हुन्छ।
यो बुबु कोक्रो चाहिँ फेरि एकै दिनमा सक्नुपर्छ।
खासै त यो बाँस ओइलाको हो हुन्छ।
हजुर हजुर,
अब साइड बिना साइडमा हो भने चाहिँ झालेहरू एकै दिन सक्नु। मैले एकै दिनमा पनि सक्थेँ पहिला।
ए हजुर हजुर,
चल्छ
त्यो चाहिँ सुनेको थिएँ हो रहेछ।
बस ल बेला हो भित्रमा जान्छ।
अब नातिले माथि अप्ठ्यारो हुन्छ है,
यति बाँस एउटाले पुग्छ? पुग्दैन होला नि।
पुग्छ।
आज चाहिँ यो चोया काटेर माथि माथिल्लो बारीमै लगेर वहीँ बस्नु भएर आउनुभएको हिजो है। हिजो आउनुभएको वेस्टबाट चाहिँ, अनि बेलुका आएर माथि बसेर माथिल्लो बारीमा बस्नु भएर चाहिँ अहिले बिहान चाहिँ यहाँ झरेर गर्नुहुँदैछ। भोलि बिहानदेखि थालेर भोलि सकिदिनुहुन्छ अरे। अहिले चाहिँ अब यो बाँस काटेर चाहिँ उँभै लानुहुने अरे। अब बुनेको भिडियो चाहिँ मेरोबाट चाहिँ बनाउनु छैन हो, अनि माथिबाट बनाएर पठाइदिनु भनेर भनेको छु। कस्तो बनिन्छ कोक्रो है। सो भिडियो चाहिँ हेरिदिनु होला।
भिडियो गरेर
तल।
खतरा हुन्छ।
फेरि भन,
भन्दै जाउँ, कहाँ कहाँ पुग्छ पुग्छ कथा। अब ठिकै हुन्छ। लामो के गर्नु के अझै लामो
अझ एउटा थपौँ न। बढ्दो नानीहरू खुट्टाभित्रै बस्यो भने राम्रो हुन्छ।
लामो भयो।
ठिकै छ नि, घरमा अब राख्ने हो कि बोकेर हिँड्ने होइन।
त्यही भन्दा नि बिहेमा ल्याउँछु भन्ने पारी हाम्रो देवाले गल्यो भन्नु पाउँदैन। फेरि अरूले त्यो भन्दाखेरि के को तँलाई त्यो बित्थामा।
नि त डोको पनि हुन्छ। छोटो हुन्छ, तान्नु पर्ने रहेछ। लामो रहेछ, भात बेसी खाइएछ भइरहेको हुन्छ। हो र यत्तिकै फोनमा गरम भइसक्यो। हाम्रो दिवाकै नाममा किरानी लाउँदा अझ ठिकै हुन्छ। थप्नु भाइ। हाम्रो दिवाकै नाममा किरानी लाउँदा अझ ठिकै हुन्छ। थप्नुहोस् भाइ। ओइली होइन, ओइली भए त नरम हुन्थ्यो कि। एक हप्ता पनि भएको छैन, अन्त काटेको सुकिसक्यो भन्छ। भित्तामा राखिहाल्नु।
लाग्यो कोक्रो चोया खसुरा निकै ओइलेको चोया चाहिँ पाटोमा आउँछ कि
सेवा नै झारा बुबु अब यो मेरो नातिनीको कोक्रो बुनिसकिदिनु भयो र नातिनीको कोक्रोको रीति बुबुलाई चढाउँदैछु। र यो चाहिँ साया चोङमा अब
पर्ने थियो नानी हौ। खै यो खै के गर्नु, तपाईँहरूको साकौँदा थिएछ, मनमा थिएछ र गर्नुभयो, नभए त यति साह्रो लन्ठ नगरे पनि हुन्थ्यो। छातीहरू राम्रोसँगले हुर्कोस्, राम्रोसँगले आमाले काम पाओस्। जाडो महिना आयो होइन, खाना नि ओ साकोङ्दा यामारो ओकोलो खै सायाचोङमा कुकमाछाङ सिस्वाली इसा लाज लाग्दो नपर्ने थियो, तर पनि हजुरहरूको मनमा दया इच्छा थिएछ र अब के गर्नु, यो नलिउँ भन्दा पनि सम्मान गरेको सम्मानको पनि यसो कदर गर्दै यो नातिनी राम्रोसँगले हुर्कोस्, मजाले आमाले कामहरू पाओस्। अनि जाडो महिनामा अब के गर्नु, पुर्खादेखि जिजी चेलीदेखि बाउबाजे आमा बाउ सबै कोक्रोमै हुर्किएर आएको यो अब कोक्रोमै हुर्किनु पर्ने सुत्नुपर्ने हुँदा अब लेसाङ पेसाङ दुःख सुख यो चोयाले पनि बहुत मलाई सतायो, हरेस पनि लाग्यो, किनभने अफ सिजन परेकोले गर्दा मैले दुःख सुख यसो काम चलाउ मात्रै गरिदिएको छु, सेटिस्फाई नगरी पनि रफ टफ गरिदिएको छु। समयमा राम्रोसँगले चोयाहरू भइदिएको भएदेखि यो मलाई नै चित्त बुझेन, मै अनसेटिस्फाई भइरहेको छु। त्यसले गर्दा अब सेटिस्फाई गरौँ भन्दा चोयाको समय थिएन, अलिकति अफ सिजन परेर यतिमै मैले अब काम चलाउ गरिदिएको छु है। कोक्रो बामाछङ अब बाहु खानो याङ भने चोया ओको खानो याङ भनेलो खानु नै अब बामा थियो। ओकोलो ताउती लिसा मनकिया जबरजस्ती मतै ओकोलो कोक्रो सानङ नङ ओको नङ मतै लिसा नै बिमुमा अनि झारा का ता आ ओकोलो ngangsु तारु खुयु तारु ओको कोक्रो छाची इमाखा मनकिया अब ओकोलो अब साधारण नै हो जेनरल समयमा भइआएको कुरा भन्दै ओदा ल है रोगो रोगो ताइ ताइ खे हो सामेत पनि थाहा छैन नातिमा हो ल है कदापि आइदङका ल है ल हान्ने ल भयो है नि।